23 गते तपाईँको सन्तान बानेश्वरमा ढलेको भए के संसद पुनर्स्थापनाको यो देशमा छलफल हुन्छ? चेतावनी दिन चाहन्छु, कुनै पनि न्यायाधीशले त्यो कलङ्कको टीका लाउने काम नगरोस् र यो विद्रोहमाथि गद्दारी नगरोस्। त्यही भएको हुनाले सडक सङ्घर्ष मार्फत यो सरकारलाई रिप्लेस गर्ने, सबैको सहमतिमा सरकार निर्माण गर्ने र त्यसपछि यो देशको संविधानलाई पुनर्लेखन गर्दै राजनीतिक र संवैधानिक तवरले हामी सङ्कटमोचन गर्न चाहन्छौँ। अनि आज उनीहरू शासन सत्तामा बसेर यो देशको सार्वभौम सत्तामाथि, यो राष्ट्रिय सुरक्षामाथि खलल हुने किसिमका गतिविधि गरेका छन्। त्यसका विरुद्ध उभिन हामी सबै एक ठाउँमा आउनु परेको छ। जसरी दुर्गा प्रसाईले नेपालमा उत्पीडित जनताको पक्षमा निरन्तर सडक सङ्घर्ष गर्नुभएको थियो, देशको संविधान पुनर्लेखन हुनुपर्छ भनेर उहाँ निरन्तर सङ्घर्षमा हुनुहुन्थ्यो र आज आउँदा समेत जेनजी विद्रोहीहरू पनि हामी कोलाबोरेसन गर्ने र एक ठाउँमा उभिएर अहिलेको सरकारलाई घुँडा टेकाउने र संविधान पुनर्लेखनको दिशामा लैजाने गरिकन हामी आजबाट सँगसँगै अगाडि बढ्दैछौँ।
र हामी त्यसलाई टुलु टुलु हेरेर बस्न सकेनौँ। हाम्रा मर्ने त मरेर गइसके, हामी जीवित रहेकाहरूले यो आन्दोलनलाई, यो म्यान्डेटलाई, शहीदको रगतलाई मर्न दिनु हुँदैन भनेर चाहिँ हामी कुनै आग्रह र पूर्वाग्रह नराखेर, हामीलाई नेता बन्नु पनि छैन, हामीलाई मन्त्री बन्नु पनि छैन, हामीलाई कुनै राजनीति नियुक्ति लिनु पनि छैन। बस हाम्रा भाइ बहिनीहरूले न्याय पाउन्, शहीदको रगतले न्याय पाओस्, घाइतेको रगतले न्याय पाओस्। आज हेर्नुहोस् त, हाम्रा 1175 भन्दा बढी हाम्रा जेनजी भाइ बहिनीहरू आज जेलमा छन्, तर यो देशका भ्रष्टहरू हाम्रा भाइ बहिनीलाई गोली हान्नेहरू आज खुल्ले आम हिँडिरहेका छन्। के हामीलाई यो कुरा सही छ? के यो कुरा हामी टुलु टुलु हेरेर बस्ने? अह, हामी सक्दैनौँ। त्यो भए हुनाले चाहिँ अब हामी निर्णायक मोडमा अगाडि बढ्नै पर्छ र अगाडि जाग्नै पर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। यो उदारो सहमति गर्नका लागि र यो चुनावका लागि गोली खाएका होइनन्, हामी यो मान्दैनौँ भनेर हामीले त्यो ठाउँमा सम्झौता च्यातेर चाहिँ हामीले बहिष्कार गरेर चाहिँ यो आन्दोलनको यो म्यान्डेटलाई, आन्दोलनको यो रापलाई हामीले बचाएर ल्याएर आएका छौँ। त्यो आन्दोलनलाई चाहिँ सुदन गुरुङहरूले केही रक्षा बमहरूले सुशीला कार्कीको पाउमा विसर्जन गर्न खोजिरहेका थिए, हामीले त्यो ठाउँबाट खोसेर बचाएर बाहिर आएका छौँ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले के बुझ्न आवश्यक छ भन्दाखेरिमा चाहिँ अहिलेको सरकार यो जेनजीको सरकार होइन, यो नागरिकको सरकार होइन। यदि जेनजी र नागरिकको सरकार भइदिएको भए आज निकोलस भुषाल 9-9 दिनदेखि उहाँ जीवन र मृत्युको दोसाँधमा हुनुहुन्छ, उहाँहरूलाई भेट्न आउँथे, मुद्दाहरूका बारेमा बहस हुन्थे, उहाँहरूलाई भेट्न आइरहेका हुन्थे।
र हजुरआमाको निकटम भएका व्यक्तिहरू र कोही कोर टिम जो सोसल मिडियामा भाइरल हुनुभएको छ उहाँहरूले लिइरहनु भएको छ होइन। युवा खोइ त कहाँको युवा भनेको मात्र पासपोर्ट विभागमा जाने, पासपोर्ट बनाउने र दलालहरूसँग गएर झुक्ने अनि सीमित पैसामा पैसा कमाउने लोभमा विदेशमा जाने, विदेशमा गएर पैसा पठाउने, फेरि पैसा मात्रै पठाउने है। विदेशमा गएर युवाहरूले के काम गर्ने भन्दा विदेशमा गएर पैसा मात्रै पठाउने हो।
र रोजगारी नपाउने नेताहरू देखिरह्यौँ। अनि हामीले त्यो सहन सकेनौँ, हामीले त्यो टुलु टुलु हेर्न सकेनौँ। अनि सुरु भयो जेनजी विद्रोह। अनि हामी गयौँ सडकमा, अनि हामीले चाहिँ ती तानाशाह शासकहरूबाट हामीले देशलाई खोसेर हामीले युवाको हातमा देशमा ल्यायौँ र ल्याइरहँदाखेरिमा हामी फेरि चुक्यौँ। हामीले रगत बगायौँ, हामीले गोली खायौँ, हामीले ती तानाशाह केपी ओली र देउबाहरूबाट देश खोसेर ल्यायौँ। फेरि अर्का एनजिओ, आइएनजिओ र त्यो टियुबीका नाइके र दलालहरूले फेरि हामीबाट हाइज्याक गरेर चाहिँ आफ्नो पन्जामा देश लिएर हामीलाई हाम्रा मुद्दाहरू, हामी जसरी सडकमा आएका थियौँ, हामी जसरी बन्दुक खान तयार भएका थियौँ, त्यो कुरा पुरा भएन। र आज सुशीला कार्की र सुदन गुरुङहरूले सत्ता हाइज्याक गरेर सत्ता दोहन गरिरहेका छन्, राजनीति सौदाबाजी गरिरहेका छन्, राजनीति नियुक्ति गरेर शहीदको रगतमाथि खेलवाड गरिरहेका छन्।
जनताको आवाज सुन्नुभन्दा पनि दलको त्यो टाउकोहरूको आवाज सुन्नुपर्ने अवस्था आइरहेको हुन्छ। केन्द्रीय सदस्यको बाहुल्यता हुन्छ, सांसदमाथि केन्द्रीय सदस्यहरू पुगिरहेका हुन्छन्। सांसदले यदि अध्यक्षको आसेपासेहरूको विरोधमा बोल्यो भने उहाँको कुरा कसैले सुनिदिने हुँदैन, उल्टै उनीहरूको जवाबदेहिता माग्छ, स्पष्टीकरण काट्ने गर्छन्। भनेपछि उहाँले जनताको आवाज उठाउँदाखेरि उहाँकै पद जाने हुन्छ।
है, चान्चुने पैसा छैन यो। फेरि अहिले चुनाव भयो भने बाँकीको 2 वर्षपछि फेरि चुनाव हुन्छ प्रदेश सभाको। अनि कसरी हुन्छ त? 20 अर्ब यहाँ गरिबले खाना पाएका छैनन्, विद्यालयमा पुस्तक पाएका छैनन्, कापी पाएका छैनन्, सिसा कलम पाएका छैनन्। अनि यिनीहरूको मोज मस्ती गर्नको लागि जहिले भन्यो त्यसले चुनाव हुन्छ? हुँदैन। हर हालतमा चुनाव हुनु हुँदैन। यदि चुनावै हुने हो भने प्रत्यक्ष कार्यकारीको चुनाव हुन्छ। यो निर्वाचन प्रणाली भ्रष्ट भयो। यो संसदीय प्रणाली भनेको कस्तो रहेछ?
विद्रोह पछिकै एउटा ऐतिहासिक क्षणमा उभिएका छौँ। जसरी भाद्र 23 र 24 गते नवोदित पुस्ताको आह्वानमा देशमा विद्रोह भयो, त्यो विद्रोह सडक सङ्घर्ष मार्फत नेपालमा राजनीतिक स्थायित्व र सुशासन कायम गर्न थियो। त्यसका अलावा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध त त्यही राति नै फुकुवा भएको थियो र त्यस क्रममा 76 जना मानिसले मृत्युवरण गर्नु पर्यो। सिंहदरबार, शीतल निवासदेखि देशका विभिन्न सार्वजनिक र निजी सम्पत्तिहरू डढेर खरानी भए। 3000 भन्दा बढी मानिसहरू अहिले पनि अङ्गभङ्ग अवस्थामा हुनुहुन्छ। यति ठुलो यो राष्ट्रले धनजनको क्षति बेहोरिसके पश्चात अब हामी राजनीतिक तवरले सही दिशातर्फ जान्छौँ, संविधान पुनर्लेखन हुन्छ भन्ने जुन हाम्रो पुस्ताको विश्वास थियो, त्यसैका लागि हामी सडकमा गोली खान तयार भएर सडक सङ्घर्षमा उत्रिएका थियौँ। त्यस क्रममा कुनै पनि हाम्रा साथीहरूले हतियार बोक्नु भएको थिएन, हामी निशस्त्र थियौँ। तर जसरी राज्यका तर्फबाट निर्ममतापूर्वक गोली प्रहार गरेर यति धेरै मानिसहरूलाई हाम्रै आँखा अगाडि ढाल्ने काम भयो, त्यसपछि भोलिपल्ट सिङ्गो देशले विद्रोह गर्यो त्यो आक्रोशको बलमा। तर सुशीला कार्की र ओमप्रकाश अर्यालले 24 गते त्यसैको फाइदा उठाएर योजनाबद्ध रूपमा यो देशलाई खरानी बनाउने नेतृत्व गर्नुभयो। सुशीला कार्की र ओमप्रकाश अर्यालको डिजाइनमा यो देशका सिंहदरबार, शीतल निवास र सर्वोच्च अदालत डढेर खरानी भयो र उनीहरूले यो पवित्र उद्देश्यका साथ हाम्रो पुस्ताले गरेको आन्दोलन विद्रोहलाई हाइज्याक गरेर उनीहरूले देशलाई खरानी बनाएर राज्यविहीनताको अवस्था सिर्जना गर्दै जसरी सत्ता कु गरेर आजका दिनसम्म पनि जेनजी विद्रोहीहरू सडकमा लड्नुपर्ने, आजै निकोलस भुसालको कुरा सुन्दाखेरि उहाँ चाहिँ एउटा मृत्युको नजिक पुग्नु भएको छ। उहाँको स्वास्थ्य अवस्था दयनीय अवस्थामा पुग्दा समेत उनीहरू आज नजरअन्दाज गरेर हिँडिरहेका छन् र आज प्रधानमन्त्री, गृहमन्त्रीहरू जुन प्रकारले लुटपाटमा सामेल भइरहेका छन्, उनीहरूले 24 गते यो देशलाई खरानी त बनाए बनाए, फेरि पनि आज उनीहरू त्यही शासन सत्तामा बसेर यो देशको सार्वभौम सत्तामाथि, यो राष्ट्रिय सुरक्षामाथि खलल हुने किसिमका गतिविधि गरेका छन्। त्यसका विरुद्ध उभिन हामी सबै एक ठाउँमा आउनु परेको छ। जसरी दुर्गा प्रसाईले नेपालमा गरिब उत्पीडित जनताको पक्षमा निरन्तर सडक सङ्घर्ष गर्नुभएको थियो, यो देशको संविधान पुनर्लेखन हुनुपर्छ भनेर उहाँ निरन्तर सङ्घर्षमा हुनुहुन्थ्यो र आज आउँदा समेत जेनजी विद्रोहीहरू पनि हामी कोलाबोरेसन गर्ने र एक ठाउँमा उभिएर अहिलेको सरकारलाई घुँडा टेकाउने र संविधान पुनर्लेखनको दिशामा लैजाने गरिकन हामी आजबाट सँगसँगै अगाडि बढ्दैछौँ। र यसका लागि म यसको संयोजनकारी भूमिका निर्वाह गर्ने हाम्रो बरालजी, यहाँहरू सबैलाई म बधाई भन्न चाहन्छु। अब यो देशमा यो संविधान मृत्युशैयामा छ, यसलाई पुनर्जीवित गर्ने कतैबाट पनि प्रयास नहोस्। यसको औचित्य समाप्त भइसकेको छ। जुन संविधानले यो देशमा चाहिँ युवाहरूलाई बस्ने परिस्थिति निर्माण गरेन, जुन संविधानलाई बचाउनको नाममा यति धेरै युवाहरूलाई हत्या गरियो, आज त्यसलाई जोगाउने कुनै पनि यो देशमा षड्यन्त्र नहोस्। र अझै संसदको पुनर्स्थापनाको कुरा गरिराखिएको छ यहाँ, जुन संसदले जनताको भावना सुनेन, जुन संसदले नेपाली युवाहरूको भावना नसुनेको कारणले गर्दाखेरि त्यति ठुलो विद्रोह भएर त्यही संसदबाट निर्मित सरकारले यति धेरै मानिसको हत्या गरिसकेपछि त्यसको राजनीतिक वैधता समाप्त भइसकेको छ र कसैले पनि त्यो संसद पुनर्स्थापनाको आँट नगरून्। म सर्वोच्च अदालतका न्यायाधीशहरूलाई भन्न चाहन्छु, त्यो 23 गते तपाईँको सन्तान बानेश्वरमा ढलेको भए के संसद पुनर्स्थापनाको यो देशमा छलफल हुन्छ? म चेतावनी दिन चाहन्छु, कुनै पनि न्यायाधीशले त्यो कलङ्कको टीका लाउने काम नगरोस् र यो विद्रोहमाथि गद्दारी नगरोस्। त्यही भएको हुनाले हामी अब सडक सङ्घर्ष मार्फत यो सरकारलाई रिप्लेस गर्ने, सबैको सहमतिमा सरकार निर्माण गर्ने र त्यसपछि यो देशको संविधानलाई पुनर्लेखन गर्दै राजनीतिक र संवैधानिक तवरले हामी सङ्कटमोचन गर्न चाहन्छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ, सार्वजनिक संस्थाहरूको रिफर्म रिस्ट्रक्चर गर्ने कुरा छ। यो मुलुकलाई हाम्रै जीवनकालमा उन्नतिको दिशामा लिन सक्ने गरी संविधानलाई पुनर्लेखन गर्नुपर्छ। त्यसका लागि हामी सबै मिलेर सङ्घर्षमा उत्रिन्छौँ र देशभरि र बाहिर रहेका सबै नेपालीहरूलाई यसमा साथ दिन अपिल गर्छु।
विचार विमर्श गर्न र हामीले हाम्रा विचारहरू र आगामी कार्यक्रमहरू प्रस्तुत गर्न यहाँ उभिरहेका छौँ। र म सर्वप्रथम तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ हामीले के बुझ्नु पर्दछ भन्दाखेरिमा यो देशमा, हाम्रो देश नेपालमा जेनजी विद्रोह किन भयो, हामीले यो ठाउँबाट यो कुराको सुरुवात गर्न आवश्यक छ। हामी सबैले बुझ्नुपर्छ किन जेनजीहरू सडकमा आए, किन अरू पुस्ता किन सडकमा आएन, किन जेनजीहरूले, किन हाम्रा भाइ बहिनीहरूले गोली खान तयार भए, किन बन्दुकका गोली हामीले सडकमा गएर खान तयार भयौँ। हामीले यो ठाउँबाट यो विद्रोहको उत्तर खोज्नुपर्छ। जब यो देशमा शासकहरू तानाशाही थिए, जब यो देशमा हामीले रोजगारीका अवसर नपाएर विदेशका खाडीका गल्लीहरूमा गएर बेल्चा हान्ने अवस्था थियो, हुने खानेहरूका लागि एउटा न्याय, नहुनेहरूका लागि अर्को न्याय, आज हरेक निकायमा राजनीति नियुक्तिले गर्दा हामी जनताले कुनै पनि खालको सेवा सुविधा पाइरहेका थिएनौँ। आज हरेक ठाउँमा हुने खानेका छोराछोरीहरू मात्र नियुक्ति, राजनीति नियुक्ति, हरेक ठाउँमा हामीले अनियमितता, कुशासन, भ्रष्टाचार बाहेक हामीले केही पनि देखेनौँ। हाम्रो पुस्ताले यो राजनीतिक प्रणाली यति खराब देख्यौँ, यति नराम्रो देख्यौँ र हामीलाई यो कुरा सह्य भएन। र हाम्रो यो पुस्ताले हामी जो छौँ 12 वर्षदेखि 28 वर्ष बिचका हामी जो युवाहरू छौँ, हामीले यो देशमा अन्याय, अत्याचार, कुशासन, भ्रष्टाचार बाहेक केही पनि देखेनौँ। हामीले केपी ओली जस्ता दम्भ र अहङ्कार जस्ता नेताहरू र देउबा बाहेक बारम्बार सत्तामा दोहोरिरहने र देशले कुनै पनि निकास र विकास र रोजगारी नपाउने नेताहरू देखिरह्यौँ। अनि हामीले त्यो सहन सकेनौँ, हामीले त्यो टुलु टुलु हेर्न सकेनौँ। अनि सुरु भयो जेनजी विद्रोह। अनि हामी गयौँ सडकमा। अनि हामीले चाहिँ ती तानाशाह शासकहरूबाट हामीले देशलाई खोसेर हामीले युवाको हातमा देशमा ल्यायौँ र ल्याइरहँदाखेरिमा हामी फेरि चुक्यौँ। हामीले रगत बगायौँ, हामीले गोली खायौँ, हामीले ती तानाशाह केपी ओली र देउबाहरूबाट देश खोसेर ल्यायौँ। फेरि अर्का एनजिओ, आइएनजिओ र त्यो टियुबीका नाइके र दलालहरूले फेरि हामीबाट हाइज्याक गरेर चाहिँ आफ्नो पन्जामा देश लिएर हामीलाई हाम्रा मुद्दाहरू, हामी जसरी सडकमा आएका थियौँ, हामी जसरी बन्दुक खान तयार भएका थियौँ, त्यो कुरा पुरा भएन। र आज सुशीला कार्की र सुदन गुरुङहरूले सत्ता हाइज्याक गरेर सत्ता दोहन गरिरहेका छन्, राजनीति सौदाबाजी गरिरहेका छन्, राजनीति नियुक्ति गरेर शहीदको रगतमाथि खेलवाड गरिरहेका छन् र हामी त्यसलाई टुलु टुलु हेरेर बस्न सकेनौँ। हाम्रा मर्ने त मरेर गइसके, हामी जीवित रहेकाहरूले यो आन्दोलनलाई, यो म्यान्डेटलाई, शहीदको रगतलाई मर्न दिनु हुँदैन भनेर चाहिँ हामी कुनै आग्रह र पूर्वाग्रह नराखेर, हामीलाई नेता बन्नु पनि छैन, हामीलाई मन्त्री बन्नु पनि छैन, हामीलाई कुनै राजनीति नियुक्ति लिनु पनि छैन। बस हाम्रा भाइ बहिनीहरूले न्याय पाउन्, शहीदको रगतले न्याय पाओस्, घाइतेको रगतले न्याय पाओस्। आज हेर्नुहोस् त, हाम्रा 1175 भन्दा बढी हाम्रा जेनजी भाइ बहिनीहरू आज जेलमा छन्, तर यो देशका भ्रष्टहरू हाम्रा भाइ बहिनीलाई गोली हान्नेहरू आज खुल्ले आम हिँडिरहेका छन्। के हामीलाई यो कुरा सही छ? के यो कुरा हामी टुलु टुलु हेरेर बस्ने? अह, हामी सक्दैनौँ। त्यो भए हुनाले चाहिँ अब हामी निर्णायक मोडमा अगाडि बढ्नै पर्छ र अगाडि जाग्नै पर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। र अर्को भन्नै पर्ने कुरा के छ भन्दाखेरिमा चाहिँ अस्ति मात्र बालुवाटार के अरे सिंहदरबारको प्रधानमन्त्री कार्यालयमा रातको 8 बजे त्यो अन्धकार रातमा केही जेनजीका नाममा खोल ओढेका अघि नामहरू आइसके, खोल ओढेका व्यक्तिहरूलाई चाहिँ त्यहाँ बोलाएर चाहिँ 10 बजे सम्झौताको नाटक मञ्चन गरियो। र त्यहाँ के भनियो भन्दाखेरिमा चाहिँ जेनजीले चुनाव चाहन्छ, जेनजीले अब चुनावमा जान्छ र भनेर त्यहाँ उदारो सहमति गर्ने प्रयास गरियो। हामीले के भन्यो भन्दाखेरिमा हाम्रा भाइ बहिनीहरूले यो उदारो सहमति गर्नका लागि र यो चुनावका लागि गोली खाएका होइनन्, हामी यो मान्दैनौँ भनेर हामीले त्यो ठाउँमा सम्झौता च्यातेर चाहिँ हामीले बहिष्कार गरेर चाहिँ यो आन्दोलनको यो म्यान्डेटलाई, आन्दोलनको यो रापलाई हामीले बचाएर ल्याएर आएका छौँ। त्यो आन्दोलनलाई चाहिँ सुदन गुरुङहरूले केही रक्षा बमहरूले सुशीला कार्कीको पाउमा विसर्जन गर्न खोजिरहेका थिए, हामीले त्यो ठाउँबाट खोसेर बचाएर बाहिर आएका छौँ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले के बुझ्न आवश्यक छ भन्दाखेरिमा चाहिँ अहिलेको सरकार यो जेनजीको सरकार होइन, यो नागरिकको सरकार होइन। यदि जेनजी र नागरिकको सरकार भइदिएको भए आज निकोलस भुसाल 9-9 दिनदेखि उहाँ जीवन र मृत्युको दोसाँधमा हुनुहुन्छ, उहाँहरूलाई भेट्न आउँथे, मुद्दाहरूका बारेमा बहस हुन्थे, उहाँहरूलाई भेट्न आइरहेका हुन्थे। तर उहाँहरू हाम्रो सरकार जेनजीको सरकार, नागरिकको सरकार, यो देशको सरकार होइन रहेछ। त्यसैले यिनीहरू दलालहरू हुन्, त्यसैले यिनीहरू एनजिओ, आइएनजिओ र विदेशीबाट चलाएका यी मतियारहरू हुन्। यिनीहरूलाई अब हामीले लखेट्नै पर्छ। युवाहरूको ताकत र आक्रोश कति हुन्छ भन्ने कुरा सुशीला कार्की र ओमप्रकाश अर्यालहरूले भाद्र 23 र 24 गते हेरे हुन्छ। यो विद्रोह रोकिएको छैन, सकिएको छैन।
त्यो भए हुनाले आज हामी नागरिक बचाउ महाअभियानसँग अब हामी यो मुद्दाहरूमा यो देश जेनजीहरूको मात्र होइन, यो देश जेन एक्स जेन वाई सबै पुस्ताको देश हो। सबै पुस्तालाई अपनत्व हुने गरेर अब हामी संयुक्त रूपमा अगाडि बढ्नुपर्छ। हामी सबैले चाहेको परिवर्तन हो, हामीले सबैले चाहेको रूपान्तरण हो, हामीले सबैले चाहेको जेनजी विद्रोहका क्रममा उठेका मागहरूलाई सम्बोधन गर्नुपर्छ, यी मुद्दाहरूलाई संस्थागत गर्नुपर्छ भनेर हामी अगाडि आइरहेका छौँ। तर यो ठाउँमा आज उभिरहँदा हामी दुर्गा प्रसाई सरसँग अगाडि देखिरहँदा हामी उहाँका पछाडि लाग्यौँ, हामी उहाँका कार्यकर्ता भयौँ भन्ने तपाईँले त्यो भाष्य निर्माण नगरिदिनु होला। हामी उहाँ पनि उहाँले चाहेको पनि परिवर्तन हो, हामीले चाहेको पनि परिवर्तन हो। त्यो भए हुनाले अब हामी परिवर्तनकारी व्यक्तिहरू अब हामी संयुक्त रूपमा र सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ। र
जसरी हामी 23-24 गते बाटोमा उत्रेका थियौँ, जसरी हामी जेनजीहरू एउटा नयाँ सपना लिएर आफ्नो मनको ढुकढुकीमा हामीले के सपना लिएका थियौँ भने हामीले के बदलाव ल्याउँछौँ, हाम्रो आफ्नो देशलाई कसरी परिवर्तन गर्छौँ भन्ने दिशामा अग्रसर भएर निडरतापूर्वक हामी बाटोमा उत्रेका थियौँ। यही बानेश्वर, यही एभरेस्ट होटल अगाडितिरै हामी कति सयौँ हजारौँको सङ्ख्यामा हामी जेनजी युवाहरू बाटोमा उत्रेका थियौँ। त्यो हुँदाहुँदै 23 र 24 गते जुन घटना भएको, जुन परिदृश्य भएको थियो, त्यसले एउटा इतिहास रच्न सफल गरेको थियो। हामी जेनजीहरू बाटोमा उत्रेर ठुलो इतिहास हामीले रच्न सफल गऱ्यौँ। तर पछि गएर हाम्रो आन्दोलनसँग एउटा घात भयो, हाम्रो आन्दोलन हाइजेक हुन पुग्यो। जसरी सुशीला कार्की नियुक्त हुनुभयो त्यतिखेर नै हामीले विरोध गरिरहेका थियौँ। जङ्गी अड्डामा पुगेर हामीले आफ्नो आवाज उठाइरहेका थियौँ। बालेन शाहले हामीले भनिरहेका थियौँ नयाँ युवा हुनुहुन्छ, युवा पुस्ताको नेतृत्व गर्नुहोस्, तपाईँ प्रधानमन्त्री बन्नुहोस्। तर उहाँले सुशीला कार्कीलाई सिफारिस गर्नुमा हामीले भने ठिक छ, उहाँले अभिभावकत्व नै ग्रहण गर्नुहुन्छ, आमाको रूपमा नै उहाँले हाम्रो आन्दोलनलाई सफलतातिर अग्रसर गर्नुहुन्छ। तर उहाँले हामीसँग ठुलो धोका गर्नुभयो। हाम्रो आन्दोलन सफल हुँदाहुँदै कुनै पनि विषयमा तपाईँले हेर्नुहुन्छ भने आन्दोलन सफल भएपछि आन्दोलनकारीको नेतृत्वमा पछि अन्तरिम सरकार गठन हुन्छ र सँगसँगै वर्तमान व्यवस्थाले खारेज गरेर अन्तरिम संविधान पनि गठन हुन्छ। तर जसरी उहाँले सरकार त परिवर्तन गर्नुभयो तर संविधानमा केही पनि छेडखानी गर्नु भएन। यसले के देखाउँथ्यो भने पुराना दलहरू जसरी नेकपा एमाले, माओवादी, काङ्ग्रेसका नेताहरू खुसी मनाइरहेका थिए, जसन मनाइरहेका थिए कि हाम्रो औचित्य स्थापित भयो, हामी फेरि पनि आफ्नो औचित्य बचाउन जोगाउन हामी सफल भयौँ, यो संविधानले बचाएर हामीले ठुलो उपलब्धि हासिल गऱ्यौँ भनेपछि सुशीला कार्कीले हाम्रो आन्दोलन साँच्चीकै उहाँले संस्थागत गर्न खोज्यो कि होइन, हाम्रो माग उहाँले सुन्न खोजेको हो कि होइन, त्यसमा पनि हामी कन्फ्युज हुँदै गयौँ। केही दिन हामी मौन बस्यौँ। हामीले चाहे कि उहाँले हाम्रो माग सुनिदियोस्, केही बदलाव ल्याओस्। हामीले 2 महिना 3 महिना धेरै समय दियौँ, तर पछि गएर उहाँले केही पनि हाम्रो आन्दोलनको कुनै पनि औचित्य पुष्टि गर्न सक्नु भइरहेको थिएन। भन्दै गर्दा हामीले आफ्नो मागहरू लिएर उहाँ सामु हामी पुनः खोज्यौँ, सिंहदरबारमा छिर्न खोज्यौँ, बालुवाटारमा छिर्न खोज्यौँ, तर उहाँले हामीलाई नजरअन्दाज गर्न निरन्तर रूपमा गरिराख्नु भएको छ। उहाँले फेक जेन्जीहरूलाई खडा गर्नु भइरहेको छ। फेक जेन्जीहरूलाई राखेर फेक एग्रिमेन्टहरू गर्नुहुन्छ, जसले चाहिँ हाम्रो आन्दोलनलाई नै एउटा मजाकको रूपमा उहाँले लिनु भइरहेको छ। यसको हामी सुरुदेखि नै निन्दा गर्न आएको छौँ र उहाँले एउटा असफल प्रधानमन्त्रीको रूपमा हामीले निरन्तर रूपमा भनिरहेका छौँ। यदि उहाँले हाम्रो माग सुनिश्चित गर्न सक्नु भइरहेको छैन, हाम्रो आन्दोलनलाई संस्थागत गर्न सक्नु भइरहेको छैन भने उहाँ त्यो पदमा बस्ने कुनै पनि नैतिकता छैन। उहाँमाथि विभिन्न प्रश्न उठिरहेको छ। संवैधानिक कुनै पनि धारा अनुसार उहाँ पदमा हुनुहुन्न भनेर प्रश्न उठ्छ, म त्यसको जवाब दिन सक्नु भइरहेको छैन। हामीले सुरुदेखि भनेको थियो, तपाईँ यो सरकार यो संविधानमा बसेर यो संविधानमा टेकेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले आफ्नो औचित्य पुष्टि गर्न सक्नुहुन्न अथवा हाम्रो आन्दोलनलाई नै पुष्टि गर्न सक्नुहुन्न। तपाईँले यो संविधान खारिज गर्नै पर्छ, अन्तरिम संविधान ल्याउनै पर्छ। उहाँले त्यस्तो नगर्दा गर्दै हामीसँग ठुलो धोका गर्नुभयो। सँगसँगै हामीले भ्रष्टाचार अन्त्य गर्न, भ्रष्टाचार उन्मूलन गर्न हामीले माग उठाइरहेका थियौँ। त्यसको लागि हाम्रो माग मात्र के मात्र थियो भने सदाचार ल्याउने, सुशासन ल्याउने, केही हामीले निकास दिने, अहिलेको अवस्थामा कसरी हामी स्थिरतातिर जान्छौँ, कसरी हामी विकास गर्न सक्छौँ, त्यसमा हामी फोकस गर्नु पर्थ्यो भनेर हाम्रो मागहरू रहेको थियो। तर अहिलेको सरकार त्यसमा पनि असफल भयो। यसको लागि हामीले विभिन्न मागहरू उठाइरहेका थियौँ। जसरी हामीले भन्छौँ कि अहिले हामी लोकतन्त्रको अभ्यास गरिरहेका छौँ, त्यो कतै पनि जायज होइन। अहिलेको अभ्यास भनेको दलतन्त्रको अभ्यास हो। दलका यी टाउकेहरू आफ्नै मनमर्जीले आफ्नो सत्ता संरचना चलाउन खोजिरहेका हुन्छन्। हामी जसरी सांसदलाई हामीले मत दिएर अगाडि बढाउँछौँ, उहाँहरू संसद भवनमा जानुहुन्छ, तर उहाँले जनताको आवाज सुन्नुभन्दा पनि दलको त्यो टाउकोहरूको आवाज सुन्नुपर्ने अवस्था आइरहेको हुन्छ। केन्द्रीय सदस्यको बहुल्यता हुन्छ, सांसदमाथि केन्द्रीय सदस्यहरू पुगिरहेका हुन्छन्। सांसदले यदि अध्यक्षको आसेपासेहरूको विरोधमा बोल्यो भने उहाँको कुरा कसैले सुनिदिने हुँदैन, उल्टै उनीहरूको जवाबदेहिता माग्छ, स्पष्टीकरण काट्ने गर्छ। भनेपछि उहाँले जनताको आवाज उठाउँदाखेरि उहाँकै पद जाने हुन्छ भने सांसद जनताले बनाइदिएको हो कि यो दलहरूले बनाइदिएको हो? यो दलहरूले जसरी हामीमाथि हाइजेक गर्न खोज्छन् त्यो चाहिँ कतै पनि हामीले स्वीकारेको छैन। त्यसैले हामीले भनेको थियौँ यो दलतन्त्रको अन्त्य गर्नुपर्छ, असली लोकतन्त्रको अभ्यास गर्नुपर्छ। साथसाथै हामीले के पनि भनेको थियौँ भने यदि हामीले सुशासन चाहेका छौँ, राम्रो सरकार चाहेका छौँ भने चाहिँ सरकार आत्मनिर्भर हुनुपर्छ, परनिर्भर हुनुहुन्न। कतै पनि हामीले हेऱ्यौँ भने घर परिवारमा कोही गार्जियन हुनुहुन्छ भने घर कसरी चलाउने भन्दाखेरि उहाँले बाहिरबाट आम्दानी स्रोत ल्याउनुहुन्छ, उहाँ आफैले कमाउनुहुन्छ। तर अहिलेको सरकार, हाम्रो अहिलेको संरचना के भइरहेछ भने जति यो महिनामा यति कर ल्याउन हामीले सफल भयो भनेर उहाँहरू गर्व गर्नुहुन्छ, करलाई उहाँहरूले मूल स्रोतको रूपमा हेर्नुहुन्छ, तर यो कतै पनि स्वीकार्य छैन। यदि हामीले साँच्चीकै सुशासन ल्याउन चाहेका छौँ भने सरकार आत्मनिर्भर हुनुपर्छ, कर आतङ्क अन्त हुनुपर्छ। हामीले जसरी भन्छौँ साथीहरू विदेशीका छन्, त्यो विदेशीहरूका कारण के छ भने अहिले कर आतङ्क बढिरहेको छ। यदि हामीले कतै पनि व्यवसाय गर्न खोजिरहेका छौँ भने त्यसमा हामीलाई एकदमै मर्का परिरहेको छ, हाम्रो र मेटेरियल्सले महँगो परिदिएको हुन्छ। भनेपछि यदि हामीले साँच्चीकै आफ्नो आर्थिक स्थिति सुदृढ गर्न चाहेका छौँ, विदेशमा जाने साथीहरूलाई रोक्न चाहिरहेका छौँ भने चाहिँ यहाँ कसरी रोजगारी ल्याउने, यहाँ कसरी हाम्रो व्यापार व्यवसायहरूलाई कसरी अझै सुदृढ ढङ्गले अगाडि बढाउने, त्यसमा हाम्रो ध्यान आकर्षण हुनुपर्छ। कसरी सरकार आत्मनिर्भर हुने, कसरी सरकारी कल कारखाना, कसरी सरकारी उद्योगहरू राम्ररी फाइदामूलक केही कार्य गर्ने, त्यसमा अगाडि बढ्न जरुरी छ। त्यसैले यी मागहरू, यी बुँदाहरूमा अहिलेको सरकार कतै पनि त्यो कुनै पनि ढङ्गले केन्द्रित नहुने र अहिलेको सरकारमा भएका मन्त्रीहरू, दल अहिलेका सरकारका मन्त्रीहरू चुनाव गराउनलाई हो कि चुनाव लड्नलाई हो, त्यसमै प्रश्न उठिरहेको छ। स्वतन्त्र ढङ्गले सरकारमा जाने तर पछि गएर पार्टीमा गठबन्धन गर्ने वा पार्टी निर्माण गर्ने जस्ता विभिन्न अनैतिक कार्यहरू हामीले हेरिरहेका छौँ। यसको हामी घोर निन्दा गर्दछौँ र हामीले चाहेका छौँ बदलाव ल्याउन सम्भव, अझै पनि सम्भव छ। यसको लागि हामी सबैले हातमालो गरेर अगाडि बढ्नुपर्छ। जसरी यो प्रयास भइरहेको छ एकदम सक्रिय प्रयास हो, यसमा हामी सबैको सहमति हुनुपर्छ र अहिलेको जसरी हामीले बदलाव ल्याउन खोजेका छौँ।
जबसम्म शहीद परिवार, जबसम्म घाइते परिवार उहाँहरूले न्याय पाउनुहुन्न, जबसम्म घाइतेले आफ्नो स्वास्थ्यको लागि पूर्ण रूपमा उपचार पाउनुहुन्न र उहाँको जीवनस्तर, उहाँको फ्यामिलीहरूको जीवनस्तर पूर्ण रूपमा चाहिँ सरकारले अपनत्व लिएर वा यो देशमा जसरी स्थायित्व तरिकाले उहाँहरूलाई जोगाउन सकिँदैन नि, तबसम्म यो सरकारले चुनाव त नसोचे पनि हुन्छ, सोच्दै नसोचे नै हुन्छ। र युवाले यो आन्दोलन किन गर्यो भन्दा त यो देशमा रोजगारी सिर्जना होस्, यो देशमा युवा बस्न पाऊँ, हाम्रो पासपोर्ट विभागमा गएर युवाले पासपोर्ट बनाएको हेर्नु नपरोस्, यो देशमै रोजगारी सिर्जना होस् र यो देश विकास होस् भनेर नै युवाहरूले आन्दोलन गरेको र भ्रष्टाचार रोकिनु पर्यो, भ्रष्टाचार रोकिनु पर्यो र कर्मचारी तन्त्र, जुन कर्मचारी तन्त्र छ नि, यो तन्त्रमा जुन खालको लुट तन्त्र छ होइन, यो तन्त्र पनि रोकियोस् भन्ने हिसाबले नै जेनजी युवा भाइ बहिनी र अग्रज हाम्रो साथीहरूले सम्पूर्णले एकबद्धता जनाएर काम गर्नुभएको हो। म यति एउटा चाहिँ के चाहिँ भन्छु भने लास्टमा तपाईँको धेरै टाइम लिँदिनँ होइन, म के भन्छु भने जब हाम्रो देशमा जब जब सङ्कट आउँछ होइन, तब तब सायद 46 सालमा पनि युवै हुनुहुन्थ्यो होला होइन, 46 साल 2007 सालमा पनि युवै हुनुहुन्थ्यो होला, 46 सालमा पनि युवै हुनुहुन्थ्यो, जतिखेर पनि युवाहरूले नै आन्दोलन गर्ने हो होइन। तर लास्टमा प्रतिफल कसले लिइरहेछ भन्दाखेरि हाम्रो हजुरबा पुस्ताले, हजुरबा पुस्ताले लिइरहनु भएको छ है। प्रतिफल कसले लिइरहनु भएको छ? हजुरबा पुस्ताले। अहिले के भइरहेछ? हजुरबा हुनुहुन्न, हजुरआमाले लिइरहनु भएको छ र हजुरआमाको निकटम भएका व्यक्तिहरू र कोही कोर टिम जो सोसल मिडियामा भाइरल हुनुभएको छ उहाँहरूले लिइरहनु भएको छ होइन। युवा खोइ त कहाँको युवा भनेको मात्र पासपोर्ट विभागमा जाने, पासपोर्ट बनाउने र दलालहरूसँग गएर झुक्ने अनि सीमित पैसामा पैसा कमाउने लोभमा विदेशमा जाने, विदेशमा गएर पैसा पठाउने, फेरि पैसा मात्रै पठाउने है विदेशमा गएर। युवाहरूले के काम गर्ने भन्दा विदेशमा गएर पैसा मात्रै पठाउने हो। तर ऊ घाइते भयो, बिरामी भयो, मऱ्यो, जेलमा पर्यो भने चाहिँ सरकारले सुन्दैन है। सरकारले सुन्नेवाला पनि छैन, न यो सरकारले सुनेछ न पहिलाको सरकारले सुनेछ। सुन्छ कसले? दुर्गा प्रसाई जस्तो अभियन्ता, अरू कोही अभियन्ताले सुन्छ। र म अझ एउटा सानो क्लिप दिन्छु, सम्भवतः यहाँ धेरैजना छ होइन, खास म दुर्गा प्रसाई दाईसँग पर्सनली भेटेर यो कुरा गर्न खोजिरहेको थिएँ, म छिसिक्क मात्रै दिन्छु। हाम्रो रसियामा रसियन आर्मीमा धेरैजना जानुभयो होइन, इलिगली वेबाट जानेहरूको म कुरा गरेको छैन। विद्यार्थी भिसामा जो यहाँ राम्रोसँग पढाइ भएन नि, जो यहाँ राम्रोसँगले पढ्न पाएनन्, उनीहरू चाहिँ रसियामा गएर राम्रोसँग आफ्नो शिक्षा पुरा गर्छु भनेर जानुभयो। त्यो समयमा उहाँहरू के भयो भने रोजगारी पाउनु भएन, रोजगारी नपाएपछि बाध्य भएर वा विवश भएर आफ्नो घरको ऋणले आर्मीमा लाग्नुभयो। तर युक्रेनी कब्जामा पर्नुभयो होइन, युक्रेनी कब्जामा पर्नुभयो। मैले किन ठ्याक्कै यो किन जोडिरहेको भने युवाको पासपोर्ट मात्र चल्यो क्या, युवालाई अन्याय अत्याचार पर्दाखेरि दुर्गा प्रसाई जस्तो मान्छेहरू मात्र चाहिने भयो, सरकारले केही पनि गर्न सकेन भनेर जस्ट जोडेको। फर्दर दाईसँग भेटेर म यसको बारेमा पुरा कुरा गर्छु। र
अंशु वर्मा जस्तो चाहिँ व्यक्ति जन्मिएको देश आज कहाँबाट पुग्यो त? त्यत्रो चाहिँ प्रतिभा भएको जनता जन्माउन सक्ने नेपाली आमाले के एउटा असल व्यक्ति जन्माउन नसकेको हो त? होइन, जन्मिसकेको छ, तर नेपाली जनताले चिन्न नसकेको हो। अब 20 अर्बभन्दा बढी लाग्छ यो चुनाव गराउनको लागि है, चान्चुने पैसा छैन यो। फेरि अहिले चुनाव भयो भने बाँकीको 2 वर्षपछि फेरि चुनाव हुन्छ प्रदेश सभाको, अनि कसरी हुन्छ त? 20 अर्ब यहाँ गरिबले खान पाएका छैनन्, विद्यालयमा पुस्तक पाएका छैनन्, कापी पाएका छैनन्, सिसा कलम पाएका छैनन्, अनि यिनीहरूको मोज मस्ती गर्नको लागि जहिले भन्यो त्यसले चुनाव हुन्छ? हुँदैन। हर हालतमा चुनाव हुनु हुँदैन। यदि चुनावै हुने हो भने प्रत्यक्ष कार्यकारीको चुनाव हुन्छ। यो निर्वाचन प्रणाली भ्रष्ट भयो। यो संसदीय प्रणाली भनेको कस्तो रहेछ भने यहाँनिर नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्न मिल्ने रहेछ है। त्यही भएर अब मैले आएँ यहाँ अन्तिममा एउटा कुरो टुङ्गाउन चाहेँ। अब यो प्रदेश काम भएन क्या, यो प्रदेश सभा यो किन राख्नु भने होइन, बजेट मात्रै भारी भयो, नेता चाहिँ चिल्लो गाडीमा हिँडे हिँडे गर्ने, जुम्ला हुम्लामा चाहिँ दिनदुखी गरिबहरू चाहिँ होइन एउटा सिटामोल पाएन, त्यस्तो व्यवस्था चाहिँ किन राख्नु त हामीले? प्रदेश सभा चाहिँ पूर्ण रूपमा हटाइदिनुपर्छ हामीले। यो बोझ मात्रै भयो। प्रदेश सभा आवश्यक भनेको कि त देश एकदम ठुलो भयो भने चाहिने हो, कि त चाहिँ हाम्रो अब बजेट धेरै भयो भने नेतृत्व दिनको लागि चाहिने हो। त्यो एउटै छैन, अनि किन राख्नु त प्रदेश सभा? त्यही भएर यो चाहिँ खारेज गरौँ, शिक्षामा वृद्धि गरौँ, स्वास्थ्यमा चाहिँ वृद्धि गरौँ, त्यही भन्छु। जय राष्ट्रवाद, जय नेपाल।